ओलीसित अहङ्कार मात्रै बाँकी छ भन्थे, ओलीसित अब बर्बराहट मात्रै बाँकी छ। अनि मतलब यस्ता कुराहरू आउन थाले कि त्यो त कमन सेन्सभन्दा पनि तल गइसक्यो। 11 बजेदेखि 2 बजेसम्म कब्जा गर्ने भने के एउटा सन्तुलित दिमागले त्यो भन्न सक्छ? पोखरामा गएर यो माओवादीहरूले त राजावादीहरूलाई सघाउनका लागि यो अभियान सञ्चालन गरेको होला कि मार्ग र गणतन्त्र के अरे यो मध्य पहाडी लोकतन्त्रको मार्ग उगर्या भनेर अनि उहाँले त्यही आधार दिनुभयो। के भन्नु भने यदि त्यसै भनेको हो भने, मैले त सुनेको छैन पत्रकार सम्मेलनमा भनेको, यदि त्यसै भनेको हो भने पहिला उहाँ चाहिँ यो मेन्टल हस्पिटलमा जानुपर्छ भनेर त्यो उहाँले नै आधार दिएको हो। त्यति अस्वाभाविक पनि मानेनन्, किनभने त्यो स्तरमा गिरिसकेको छ क्या ओली। र अब यिनीहरूको हालत धेरै नै खराब भइसकेको छ। मैले भने नि मैदान त हामीलाई खाली भएको छ, यो गठबन्धन असफल हुने ग्यारेन्टी भइसकेको छ, तर हामी खुसी छैनौँ, हामी गम्भीर छौँ। किनभने योभन्दा भयानक ठुलो अराजकतातिर जाने देश जाने खतरामा छ। त्यसकारण हामीले नै देश सम्हाल्नुपर्छ। यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।